नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राणा मगर। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिनारी टाइम्स र तपाईँहरूले सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद छ।
हजुर गोरा पनि आए मास्टरदेखि। हजुर नआत्तिनु होला, म हा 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 कति धाउँछौ हङकङ र मलाई हुनुहुन्छ, सबै भेला हुनुहुन्छ, कार्यक्रमहरू आयोजना गर्नुहुन्छ। अब टुट्यो ओठको हाँसो ओठको सम्झिने त कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ है।
भनेपछि सजिलै
एक्लै बाँकी छु म त खोली ठोकिँदै ठोकिँदै बगिरहेकी छु।
बगिरहेको।
हिमाली गाउँ जाडोको महिना केही छैन च्याउबा खुवाउनलाई। हिमाली गाउँ जाडोको महिना केही छैन च्याउबा खुवाउन।
नमस्कार, म तुलसिंह रणपछाई। नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि एक नयाँ र रमाइलो भिडियोको साथमा उपस्थित भएको छु र आज हामीले चिनारी टाइम्सको पर्दामा यो कार्यक्रमलाई तयार पार्दैछौँ र हामीले आज सुन्दरी गायिका र उस्तै आवाज पनि सुन्दर मनछुने आवाजमा गीत गाउने लोकदोहोरी क्षेत्रमा हिजोको समयदेखि अहिलेसम्म उत्तिकै चर्चामा रहने गायिकासँग म कुराकानी गर्दैछु र हामीसँग आज हुनुहुन्छ मिना लामा। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
के छ मिनाजी, आरामै हुनुहुन्छ? कस्तो चल्दैछ जिन्दगानी?
हजुर एकदम ठिकै छ। अब गीत सङ्गीतको क्षेत्रमा अब आजसम्म त्यसमै लागिरहेको छु।
हजुर, लागिरहनु भएको छ।
हजुर।
अलि पछिल्लो समय अलिक पातलो हुनुभयो कि?
पातलो हुनुको कारण चाहिँ लामो समय बाहिर बसियो।
ए बाहिर बस्नुहुन्छ तपाईँ?
हजुर, अनि लामो मतलब 3-4 महिनै एकैचोटि बाहिर बस्यो।
अलिक ग्याप। तिजको गीत त गर्नुभएको थियो नि यहाँले, होइन?
हजुर हजुर। त्यस पछाडि अनि मेला महोत्सवतिर पनि अलि त्यति टाइम अलि दिन सकिएन यो अहिले पछिल्लो समय चाहिँ।
बढी नै हिँड्ने। ए विदेश भइसकेपछि नेपालको मेलामा सरलाई।
हजुर हजुर हजुर
हजुर, तपाईँलाई अब मिना लामा भनेर हिजोको दर्शकले पनि राम्रै चिन्नुहुन्छ, किनकि तपाईँका थुप्रै गीतहरू चर्चामा छन् पहिले पनि, होइन?
हजुर
र अहिले पनि तिजको गीत पनि उत्तिकै चर्चामा रह्यो, होइन? यहाँले विगतको त्यो समयदेखि गीत गर्दै आउनु भएको छ, होइन?
हजुर
खासमा यहाँका केही चर्चित गीतहरूको नाम यो यति बेलाको यो कुराकानीमा लिइदिनुहोस् न, जसले तपाईँलाई सम्झिउनु, ओहो त्यो मिना लामा हो जोसँग आज कुरा हुँदैछ भनेर।
हजुर। मेरो पुरानो एल्बमहरू चाहिँ एक्लै भएको छु म त खोली ठोकिँदै ठोकिँदै बगिरहेको छु, अनि प्रवेश निषेध, अनि राजी भए एज्यानको हुनलाई, रोदी घरको पाइलो, मायासँगै भेट भयो गरौँ रमाइलो, र पछिल्लो समयमा झम्के साँझैमा लुकी लुकी भेट्न आऊ झम्के साँझैमा, र अर्को आँसु पैँचो मागी मागी रुन्थेँ, अनि पञ्चेबाजा अजम्बरी जुनी, तिजको गीतहरू पनि केही लिएर आएकी थिएँ।
हजुर। झम्के साझैमा, हजुर हजुर। त्यसको अहिलेको गीतमा त आफै नाच्नु भएको थियो।
हजुर, यो पछिल्लो समय गएको तिजमा चाहिँ खुरुरु खरायो भुरुरु चरी, यसमा चाहिँ यो गीतको सर्जक हुनुहुन्छ खेमसेन सुरीज्यू, उहाँसँगै अनि आफैले अभिनय गर्ने प्रयास पनि गरेका थियौँ।
खेमसिंह चोरीसँग। हजुर हजुर। जस राम्रै भयो यस सालको त्यसको गीत पनि।
हजुर हजुर
पहिले तपाईँ अलि अडियोको जमानामा पनि हुनुहुन्थ्यो, होइन?
हजुर हजुर हजुर
अडियोको जमाना पनि हुनुहुन्थ्यो। तपाईँ लगातार विदेशमा रहेर अनि गीत सङ्गीतमै यो कर्म गरिरहँदा हिजोको दिन र आजको यो यस्तो डिजिटल बजार हेर्दा कस्तो लाग्छ मिनाजी? आफू एउटा गायिका भएर यही क्षेत्रमा गीत गाएरै म बाँच्छु भन्ने आधारलाई हेर्दा यो बजार तपाईँले भोग्नुभयो नि त, हिजोको दिन र आजको दिनलाई कसरी तुलना गर्नुहुन्छ?
हजुर। धेरै फरक छ। फरक त अब त्यति बेला अडियोको जमाना थियो, अहिले त त्यो सुन्दाखेरि त्यो कुरा सुन्दाखेरि कथा जस्तो लाग्छ।
अचम्म एउटा इतिहास जस्तै।
हजुर। अनि अहिले चाहिँ अब गीतहरू एकैचोटि अब भिडियो गर्ने अनि युट्युबमा, हजुर एकदमै गाह्रो छ।
महँगो बनेर गयो नि है।
हजुर, अब सजिलो पनि छ र गाह्रो पनि छ। अहिले सबै कुराको विकास हुँदै गयो भनौँ न।
विकास हुँदै यो विकासलाई कसरी लिनुहुन्छ?
हजुर
अहिले नेपाली लोकदोहोरी गीतहरू पनि एकदम महँगा बनेर गयो नि त है।
हजुर, एकदम एकदम। अहिले त अब एउटा एल्बम गर्नलाई पहिल्यै 5 लाख जति तयार गर्नुपर्ने भयो।
तपाईँ तयार भएर बल्ल गीतको काम सुरु गर्नुपर्ने हुन्छ है।
हजुर हजुर हजुर, त्यस्तो भएछ।
एक हिसाबले हेर्दाखेरि नेपाली लोकसङ्गीत महँगो हुनु र यसमा क्वालिटी आउन पनि राम्रै राम्रै हो भन्नुहुन्छ।
राम्रै हो यो पनि, राम्रो भएर नै यस्तो यो भइरहेछ।
भइरहेछ अहिले नेपाली लोकदोहोरीको जो बजार देखिरहेको छ त्यसले गर्दा हुन्छ।
हजुर हजुर हजुर
अब गायिकासँग कुरा गरिरहँदा एकदम धेरै तपाईँले र मैले मात्रै गफ गऱ्यो भने फेरि हाम्रो हेर्ने दर्शकलाई अलिक बोरिङ लाग्न सक्छ, त्यसैले मिना लामाको सुरिलो आवाज सुन्न चाहनुहुन्छ, कुनै एउटा गीत जाओस्।
हजुर। म पुरानो गीत गाउन चाहन्छु आज। मैले धेरै भयो पुरानो गीतलाई चाहिँ मैले गाएको छैन आज चाहिँ।
एकदमै आज यो मौका हामीलाई पनि सुन्ने मौका मिल्यो होइन।
हजुर। प्रवेश निषेध जुन गीतका सर्जक हुनुहुन्थ्यो शिव हमाल, उहाँको शब्दमा थोरै गुनगुनाउन चाहन्छु। काला पनि आए हजुर गोरा पनि आए, मास्टरदेखि धनी बाउका छोरा पनि आए, मेरो मनमा बस्नलाई, मेरो मनमा बस्नलाई भावनाको गेट छ, तिमी आए स्वागत छ, अरूलाई त राम राम प्रवेश निषेध छ, तिमी आए स्वागत छ, अरूलाई त राम राम प्रवेश निषेध छ।
अरूलाई त प्रवेश निषेध छ, तपाईँले स्वागत चाहिँ गरिसक्नुभयो कि गर्ने तयारी हुनुहुन्छ, यो चाहिँ भन्न मिल्छ भने भन्नुहोस्।
हजुर। त्यो अब अर्को भागमा भनौँला है।
ए अर्को यसलाई चाहिँ यथावत राखौँ है।
हजुर
अब यहाँको त्यो प्रवेश कसैलाई चाहना हुन्छ नि, यति ब्युटिफुल मान्छे यहाँ देखिरहँदा, इन्टरभ्यू देखिरहँदा कसैलाई चाहना जागेर आउन सक्छ, मैले प्रवेश गर्न पाएँ त यो निषेधित क्षेत्रमा जान पाएँ त जान सक्छु कि सक्दिनँ भन्ने लाग्न सक्छ होइन।
हजुर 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 हजुर, नआत्तिनु होला, म यहीँबाट भन्न चाहन्छु, त्यो फुलदुली अर्को पार्टमा मेटाइदिने छु होइन।
फेरि अर्को पार्ट ल, पक्का पनि मिना लामाले यहाँ घोषणा गर्नुभएको छ कि अर्को पार्टमा त्यो कुरा खोल्ने होइन।
हजुर
यति सुन्दरी गायिकालाई अब हेर्नको लागि र पाउनको लागि चाहिँ वेट गर्नु होला, हामी यही भनौँ।
हजुर हजुर हजुर, फुलदुलीमा बस्नुको मजा पनि बेग्लै छ नि त।
ठिक, एकदमै। अहिले त यो अलि नाच्ने डान्सिङ बिटको गीत पनि गाउनुभयो तपाईँ, दोहोरी गीत पनि उत्तिकै गाउनुहुन्छ। मैले केही यहाँका भिडियोहरू हेरेको छु, स्वदेश विदेशमा गाइएका दोहोरीका भिडियोहरू है।
हजुर हजुर।
तर अघि विदेशको कुरा कोट्याउनु भएको थियो, विदेशमा कुन देश बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
बस्ने भन्दा नि म चाहिँ अब प्रोग्रामको लागि नै हो।
ए खास प्रोग्रामकै लागि
हजुर, प्रोग्रामकै सिलसिलामा जाँदाखेरि विभिन्न देशमा जाँदाखेरि चाहिँ अब कोही ठाउँमा 3 महिना बस्ने, अब कोही ठाउँमा चाहिँ अब 4 महिना बस्ने, त्यो हुँदाखेरि चाहिँ अलिकति यतातिर ग्याप अलिकति, हजुर, त्यसको पनि अलिकति असर त परिहाल्छ।
को अलि अलि देखियो नि त उता विदेश बस्दा। सुनाउनुहोस् न, विदेशमा, विदेश नेपालको आफ्नै ठाउँमा गएर कार्यक्रम गर्दा र विदेशी भूमिमा कार्यक्रम गर्दा, यहाँ नेपालबाट विदेश गएका दाजुभाइहरूसँग सँगै कार्यक्रम गर्दाको अनुभूति बताइदिनुहोस् न, कस्तो हुँदो रहेछ?
अब आफ्नो जन्मभूमिदेखि त्यति टाढा सात समुद्र पारी त्यो अर्काको देशमा गएर पनि आफ्नै नेपाली दाजुभाइहरूले धेरै माया गर्नुहुन्छ, अनि स्वागत त्यस्तै, सम्मान त्यस्तै, माया त्यस्तै गर्नुहुन्छ र जति पनि नेपालीहरू हुनुहुन्छ सबै भेला हुनुहुन्छ, कार्यक्रमहरू आयोजना गर्नुहुन्छ। त्यहाँ जाँदा पनि कस्तो लाग्छ भने म चाहिँ विदेशमा आएको छु, धेरै टाढा आएको छु जस्तो त्यो फिलिङ्स हुनै दिनुहुन्न।
फिल नहुँदो रहेछ, त्यहाँ नेपालीहरू नै
हजुर, म नेपालकै एउटा कुनै कुनामा, एउटा कुनै एउटा जिल्लामा एउटा छु जस्तो महसुस हुन्छ
कार्यक्रम गरिरहेको छु। उहाँहरूले त्यो माया गर्ने होइन, यहाँभन्दा अझ थप माया हुन्छ होला नि।
गर्ने। हजुर, थप अझै धेरै, अझै नेपालमा भन्दा पनि त्यहाँ गइसकेपछि चाहिँ अब उहाँहरू पनि नेपालको सम्झनामा अलिकति आत्तिराख्नु भएको हुन्थ्यो कि जस्तो लाग्छ। अनि हामी नयाँ मान्छेहरू, कलाकारहरू उहाँ जाँदाखेरि चाहिँ उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। अनि केही नेपालको केही नयाँ कोसेलीहरू चाहिँ अब सुन्न पाइने भयो, अनि गाउँघरको नेपालको हालखबर पनि बुझ्न पाइने भयो।
नेपाली गीतहरू, लाइभ गीतहरूको त्यो मजा, अनि त्यसमा सँगसँगै यस्तो सुन्दरी गायिकासँग सँगै नाच्न पाउनु, गाउन पाउनु पनि होइन।
हजुर हजुर, एकदम छुट्टै रमाइलो हुन्छ।
अघिको कुरा हामीले ब्रेकअपको कुराले थोरै जोड्यौँ होइन, फेरि म त्यतै त्यतै तपाईँले अहिले कुरा गर्दा म त्यस्तै जान चाहेँ।
हजुर,
तपाईँ विदेशमा कार्यक्रम गर्नुहुन्छ, यति धेरै सुन्दरी हुनुहुन्छ, यतिकै पनि तपाईँको फलोहरू त बढी नै हुन्छ, पछि लाग्नेहरू पनि हुनुहुन्छ होला। कहिलेकाहीँ विदेशमा जाँदा या स्वदेशमै प्रोग्राम गर्दा एकदम राम्रो लाग्यो भनेर प्रेम प्रस्तावै आउने त्यस्ता कुराहरूको केही त्यस्तो अनुभव छ, सेयर गर्न मिल्छ?
त्यो त भइ नै रहन्छ।
अलि अप्ठ्यारै परेको त्यस्तो कन्डिसन हुन्छ नि, अब यतिको राम्रो मान्छे देखिसकेपछि कोही नजिक हुनु खोज्नु होइन, फोन गर्न खोज्नु, यो त कसैले एकदम फोन गरेर रियाक्ट गर्ने हुन्छ नि त, विदेश गइसके पछाडि पनि, नेपालमा फर्किसके उहीँ हुँदा पनि होइन, अलि अप्ठ्यारो परेको स्थिति कहीँ छ त्यस्तो रमाइलोको लागि?
हजुर हजुर हजुर, त्यस्तो त्यो अब अप्ठ्यारै भन्नाले त्यो अप्ठ्यारो बनाउने हो कि त्यसलाई सप्ठ्यारो बनाउने हो भन्ने कुरो चाहिँ सबभन्दा पहिले चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ मलाई।
त्यस्तो सम्झाएपछि र बुझाएपछि नबुझ्ने नसम्झिने त कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ है।
भनेपछि सजिलै पन्छाउन सक्ने त्यो खुबी तपाईँमा देखियो, सजिलै मिलाएर चाहिँ पन्छाउन सक्ने त्यो खुबी तपाईँमा देखियो।
हजुर हजुर हजुर। अनि अब पन्छाउने भन्दैमा अब नराम्रो बोलेर उहाँको चित्तै दुखाएर पनि होइन, तर अब के भन्छ
चित्तै दुखाएर नढाँटी भन्नुहोस् न एउटा कुरा, खास गीतलाई मन पराएर त्यस्ता पछि लागिरहेको हुन्छन् कि तपाईँलाई मन पराएर?
अब उहाँहरूले त अब भन्नुहुन्छ स्वर मनपर्छ अनि दोहोरी गाउने स्टाइल मनपर्छ अनि मान्छे पनि मनपर्छ भन्नुहुन्छ, तर अब मन परेर भन्नुभयो कि मन परेन भन्दाखेरि मन दुखाउला भनेर पो भन्नुभयो कि त्यो चाहिँ अब मलाई थाहा छैन है।
है ठिक छ।
हजुर
यति बेला यो रमाइलो कुराकानीमा एकछिन अलिक सिरियस टाइपको गीत सुन्न चाहन्छु म तपाईँबाट है, कुनै अहिले सेन्टिमेन्टल टाइपको गीत।
हजुर हुन्छ। हजुर, पुरानै गाउँ होला क्या।
पुरानो एकदमै
एक्लै बाँकी छु म त खोली ठोकिँदै ठोकिँदै बगिरहेकी छु।
बगिरहेकी छु। हुन्छ।
यो चाहिँ अलिक पुरानै गीत हो, प्रकाश कटुवालजीको सृजना।
ए हजुर हजुर,
हजुर
पुरानो गीतहरू सुन्दा छुट्टै मजा आउँछ।
हजुर हजुर। जब टुट्यो ओठको हाँसो, ओठको हाँसो, तब सुरु भो आज गुनासो, एक्लै भाकी छु म त खोली ठोकिँदै ठोकिँदै बगेराकी छु म त खोली ठोकिँदै ठोकिँदै बगिराकी छु। अलिकति यो काठमाडौँको धुवाँ धुलो अनि अलिकति समस्या चाहिँ भइरहेछ।
तपाईँलाई अप्ठ्यारो, यसको मतलब मलाई अलि अप्ठ्यारो जति गाउनु पर्ने त्यति गाउन सकेन कि भन्ने तपाईँलाई फिल भयो होला, तर हामी यहाँ सुन्नेहरूलाई त एकदम आनन्द लागिरहेको थियो है, एकदम मजा लागिराखेको थियो हामीलाई।
हजुर हजुर, सकेको छैन छैन, एकदमै हो, होइन। हजुर
एकदम सुमधुर आवाजमा प्रकाश कटुवालले सिर्जना गर्नुभएको गीत यहाँले गाउनुभयो।
हजुर
एकदम यहाँले जति गीतहरू गाउनुहुन्छ ती मजा लागिरहेछ। अलिक यो बिचमा अरू बाँकी गीतहरू पनि सुनाउला, यहाँका थुप्रै गीतहरू छन् सुनाउन मिल्ने होइन।
हजुर हजुर
त्यो अगाडि तपाईँको बहिनीतिर थोरै कुरा गरौँ। तपाईँको बहिनीको होइन, पूर्णिमा लामा, जो अहिले आधुनिक गीत सङ्गीतको क्षेत्रमा साह्रै चर्चामा रहेको नाम हो होइन, कस्तो लाग्छ बहिनीको चर्चा देख्दा?
हजुर हजुर हजुर। एकदमै खुसी। अब बहिनीले राम्रो गरिरहेको अवस्थामा चाहिँ मेरो बहिनी हो भन्दाखेरि नि आफूलाई गर्व लाग्छ, छुट्टै खुसी लाग्छ। हजुर, अझै प्रगति गरोस्, अझै राम्रो गरोस् भन्ने लाग्छ।
यसको भनौँ न घरमा फ्यामिलीहरूमा एउटाले गीत गाउने भयो भने अर्को पनि त्यतातिर जाने या त्यसलाई लग्ने कि नलग्ने त्यस्तो माहौल भनेपछि तपाईँको फ्यामिलीमा पनि यो गाउनेहरू माहौल छ होला, तपाईँको मम्मी बुवाको सपोर्ट पनि छ होला र तपाईँले पनि बहिनीलाई त्यही अनुसारको सपोर्ट दिनुभएको छ होला जस्तो लाग्छ।
हजुर, अब घरमा त्यस्तो माहौल त्यो मैले अलि अनुभव नगरेको कुरा हो, किनभने मभन्दा अगाडि मेरो फ्यामिलीमा चाहिँ कोही पनि हुनुहुन्थेन होइन।
ए भनेपछि
हजुर, त्यो चाहिँ अब आफू आफूमै हुने इन्ट्रेस्ट, एक किसिमको इन्ट्रेस्ट र अनि त्यो क्षमता पनि हुनु पर्यो, अनि भोकलले पनि साथ दिनु पर्यो र सबै कुरा त्यो मिल्नु पर्दो रहेछ कि अरे। त्यही माथि पनि अब अहिले यो पछिल्लो समय गीत सङ्गीत भनेपछि अलिक बढी पहिलाभन्दा चासो दिने अनि गुनगुनाउने गर्दा गर्दै अब निखारिँदै जान्छ नि।
हुन्छ नि, एकै ठाउँमा बस्ने दिदीबहिनीहरू होइन, अहिले सँगै बस्नुहुन्छ किन तपाईँहरू?
हजुर हजुर, सँगै बस्छ।
सँगै बस्ने दिदीबहिनी, एउटीले चाहिँ दोहोरी गीत गाउने, एउटीले आधुनिकतिर बढी झुकाव हुनु पनि, यो पनि त फरक बाटो हो नि त होइन।
हजुर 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 हजुर, हो त नि।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त? कहिलेकाहीँ
अब फरक, अब मैले गाएको देखेर उसले बहिनीले गाएको हो भने त बहिनीले पनि त दोहोरी गाउनु पर्थ्यो नि होइन र।
दोहोरी गाउँ, त्यही त मैले भन्न खोजेको कुरा होइन। भनेपछि अलिक छुट्टै खालको कथा छ नि त यसमा होइन।
हजुर हजुर हजुर।
बहिनी चाहिँ आधुनिकतिर हुनुहुन्छ भने तपाईँ चाहिँ लोकदोहोरीतिर तपाईँ आफ्नै पहिचान छ।
तर हजुर, तर एकदम राम्रो, किनभने भेराइटी भयो नि त एकै ठाउँमा।
एउटै फ्यामिलीमा एउटै बा आमाले जन्माएको छोराछोरीहरूमा फरक फरक भेराइटी एकदम खुसी लाग्छ होला घरमा बुवा मम्मीहरूलाई पनि होइन।
हजुर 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 हजुर, एकदम राम्रो, एकदम खुसी लाग्छ। हजुर हजुर
ठ्याक्कै यो फ्यामिलीको कुरा गर्दा जोड दिनुहोस् न, हुन त तपाईँको अरू इन्टरभ्यूहरूमा पनि तपाईँको जन्मघरको कुरा आइराखेको छ, यहाँ पनि जानकारी गराउनुहोस् चिनारी टाइम्सको यो पर्दामा पनि।
हजुर हजुर। यो चिनारी टाइम्समा पहिलोपटक आएकी छु र कतिले त पहिला सुनिसक्नु भयो होला मेरो अन्य इन्टरभ्यूहरूमा।
हजुर एकदमै
अब म चाहिँ खास मेरो घर चाहिँ धादिङ हो। जन्मिने चाहिँ अब मेरो बाबा चाहिँ नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो र उहाँ छाउनीमा हुने बेलामा चाहिँ म त्यहीँ स्वयम्भूमा जन्मिएको थिएँ।
ए काठमाडौँको स्वयम्भूमा, ए हजुर,
हजुर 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 हजुर। अनि त्यसपछि हामी चारवटा दिदीबहिनी भइसकेपछि चाहिँ अनि बल्ल हामी गाउँमा फर्क्यौँ।
जानुभएको फेरि गाउँमा जानुभएको।
हजुर हजुर।
गाउँको नाम चाहिँ?
गाउँ चाहिँ धादिङ गल्छी।
ए गल्छी।
हजुर, गल्छी हो, तर गल्छी गाउँपालिका अहिले चाहिँ, पहिला त बैरेनी गाविस थियो होइन, अहिले अब सबै कुरो परिवर्तन भइरहेछ, गल्छी गाउँपालिका भयो र गाउँको नाम चाहिँ अझै मछेडी खोला भन्छ।
ए मछेडी खोला भनेर तपाईँको गाउँ।
हजुर हजुर हजुर। अनि मेरो ठुली दिदी चाहिँ अझ झापामा जन्मिनु भएको हो।
ए भनेपछि ठाउँ ठाउँमा भेराइटी नै हुनु रहेछ खास।
उहाँ चाहिँ हजुर बाबा इलाम, हजुर
जन्म भेराइटी होइन, तपाईँको गीत गाउने भेराइटी होइन।
बाबा आमा इलाममा हुनुहुने बेलामा चाहिँ ठुली दिदी जन्मिनु भएको अरे।
अनुहार चाहिँ कस्तो छ दिदीको?
हाम्रो जस्तै हो।
तपाईँ र अर्को अहिलेको पूर्णिमा लामाजीको फेस हेर्दा झ्याप चिन्न पनि सक्छ, दुई बहिनी हो यो भनेर।
हजुर हजुर।
दिदीहरूको चाहिँ कस्तो छ?
दिदीहरू पनि झन्डै हामी जस्तै जस्तै नै हुनुहुन्छ।
चिन्नु सजिलै छ।
हजुर हजुर
ल ठिक छ, हामीले यो अलिकति तपाईँको पारिवारिक कुरालाई कोट्यायौँ। अब एउटा फेरि गीत सुनौँ हामी।
हजुर हुन्छ। गीतहरू त अब जब गीत सङ्गीतमा प्रवेश गरेँ यो क्षेत्रमा, त्यसपछि धेरै गीतहरू त छ, अब 8-9 दर्जन जति मैले आफ्नो अर्काको गरेर मैले भोकल दिइसकेको छु र आज चाहिँ मैले अलि मैले प्राय स्टेजमा गाएर हिँड्ने गीतहरू चाहिँ सुनाउन चाहन्छु।
मन गीत हुन्छ एकदमै,
हजुर, सबै त समेट्न सकिँदैन होइन छोटो टाइममा।
केही केही मात्र
हजुर। पञ्चे बाजा मैले हजुर स्टेजतिर मैले प्रायः गाउने गर्छु यो पनि।
त्यही हुन्छ। हजुर
सुमन परियारजीको सृजना हो।
सिर्जना, हजुर हजुर।
हजुर। मनमै राख्थे भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरे जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुनी, भन्न डर ओइलाएर, बोले आज आवेशमा ओइ आएर, अजम्बरे जुनी कसले पाछ र खै अजम्बरी जुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुनी, एक मुठी सास रहुन्जेल म त तिम्रै हुनी।
एक मुठी सास रहन्जेल म त तिम्रै हुने, तर कसको हुने अर्को पार्टमा कुर्नुपर्ने भयो। तपाईँले हामीलाई पनि भनिदिनु भएन होइन, तपाईँलाई हेर्ने दर्शकलाई पनि भनिदिनु भएन यो कुरो होइन।
हजुर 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 हजुर। गोप्य सरप्राइज।
ठिक छ, अर्को उसमा हेरौँला हामी। तपाईँ खास मैले अघि त्यो बहिनीको कुरा गर्दा, बहिनीले आधुनिक गीतको झुकाव गर्दा कति तपाईँमा पनि त्यो कुरा लुकिरहेको छ कि तपाईँ पनि आधुनिक गीत गाउनुहुन्छ कि
आधुनिक गीत मलाई पहिल्यैदेखि नै धेरै मनपर्ने हो खासमा भन्नुपर्दा। अनि फेरि हुन त अब यो गीत चाहिँ मनपर्ने त्यो गीत चाहिँ मन नपर्ने भन्ने चाहिँ छैन।
भन्ने हुँदैन सबै गीतहरू?
अब आधुनिक होस्, लोकदोहोरी होस्, सालैजो, कौडा, टप्पा, मारुनी, अब सबै सबै यो चलचित्र गीतहरू भयो, सबै गीतमा चाहिँ आफ्नै खालको मिठास पाइन्छ होइन, बेग्लै बेग्लै।
एकदमै एकदमै।
अब तैपनि लोकदोहोरी हो, अब म दोहोरी गायिका भनेर नै परिचित छु र सँगसँगै सेलो गीतहरू पनि मैले हजुर गाएको छु।
त्यही पनि तपाईँको चिनारी त लोकदोहोरी हो नि त, गाउनुहुन्छ। ल फरक टाइपको गीत सुनौँ, यो सेलो कुरा गरिहाल्नुभयो, सम्झना छ भने अप्ठ्यारो पारेर नभन्नु होला फेरि।
सेलो हजुर हजुर। सेलो गीत चाहिँ मैले 2 वर्ष अगाडि हजुर गाएको छु।
त्यही त, अलिक पुरानो गीतहरू अलिक बिर्सिँदै बिर्सिँदै पनि आइन्छ होइन, कम गाउने गीतहरू एकदम याद हुँदैन नि त।
हो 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 हजुर हजुर हजुर, यहाँले सम्झाइदिनुहुन्छ बेला बेलामा।
त्यही त, यस्तै यस्तै मात्रै सुनाउने है।
हजुर हजुर। हिमाली गाउँ जाडोको महिना केही छैन च्याम्बो खुवाउनलाई। हजुर, यही गीत थोरै सुनाउन चाहन्छु।
टुक्रा छोटो।
विश्वदोङ आफै गायक पनि सर्जक पनि हुनुहुन्छ, अत्यन्तै चर्चित, मिठो मिठो गीतहरू सृजना गर्नुहुन्छ। उहाँकै शब्द थियो यो पनि, उहाँलाई यहीँबाट म सम्मान व्यक्त गर्न चाहन्छु र थोरै सुनाउन चाहन्छु।
हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई। हिमाली गाउँ जाडोको महिना केही छैन च्याङ्बा खुवाउनलाई। कोदोको तम्बा अलि अलि खाइ जानु, खै कति बस्नु माइतमा कुरा काट्छ दुनियाँ। च्याङ्बा यही सालैमा मलाई लैजानु, च्याङ्बा यही सालैमा मलाई लैजानु। मलाई नि समाज र इज्जतको डर परिसके च्याङ्बा तिम्रै भर। मलाई नि समाज र इज्जतको डर परिसके च्याङ्बा तिम्रै भर। सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर। सानो होस् बरु सुन्दर होस् तिम्रो र मेरो मायाको घर। हजुर
आहा, सेलो गीत त निकै मिठो रहेछ नि त है, एकदम आनन्द लाग्यो है।
हजुर, धेरैले मन पराइदिनु भएको छ। हजुर हजुर होला, हजुर एकदमै।
धेरैले मन पराउनु भएको, म सुन्नलाई छुटेछु यो गीत होइन, किनकि हाम्रो पश्चिमतिर अलि यो गीतहरू अलिक कम बज्छ, त्यो भएर कति वर्ष अगाडि यो गीत थियो?
यो 2 वर्ष अगाडि हो।
हजुर।
अनि प्रायः चाहिँ यो लोसार प्रोग्रामहरू, तामाङहरूको चाहिँ लोसार प्रोग्राम यो माघ महिनामा हुन्छ। माघ महिनामा विभिन्न कार्यक्रमहरूमा चाहिँ भाइ बहिनीहरूले डान्स गरिराख्नु भएको मैले सुनेँ, त्यो ठाउँ देखेँ, एकदम खुसी लाग्यो, धेरैले मन पराउनु भएको छ।
यो गाउनुपर्छ। धेरै राम्रो रहेछ, एकदम खुसी लाग्यो।
हजुर
अबको नयाँ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होला है, यसलाई धेरै लामो नबनाउँ किनकि पार्ट 2 भनेर तपाईँ आफै भनिसक्नु भएको छ, फेरि अर्को पनि बनाउला हामी समय मिलाएर।
हजुर हजुर हजुर
अब के योजनाहरू के छ अहिले? अब नेपाल आउनु भएको छ, कार्यक्रमहरू सकाएर फेरि प्रोग्रामको लागि जानुहुने होला, हतार छ होला, के छ अब फेरि केही मैले दर्शक श्रोताको लागि केही नयाँ कुरा केही लिएर आउँदै हुनुहुन्छ?
अब नयाँ कुरा चाहिँ मैले अब फेरि नयाँ एल्बम गर्ने सोच मात्रै गरेको छु। अब सुरु गर्नु छिट्टै गर्नेछु। अब चाहिँ पहिलाको जस्तो होइन, अलि फरक तरिकाले गर्ने सोच चाहिँ गरिरहेको छु।
हजुर, अहिलेको बजारले खोजेको गीत, दर्शक श्रोताले चाहेका गीतहरू गर्ने तपाईँको चाहना छ।
हजुर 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 हजुर। त्यो कुरा पनि अलिकति यो जानकारी मात्र।
जानकारी मात्र, अब कस्तो बन्दैछ, के गर्दैछ त्यो त अब बाँकी नै, तपाईँ आफै व्यस्त हुनुहुन्छ होइन, ती कुराहरू बन्दै जालान्।
हजुर हजुर त्यो हजुर हजुर हजुर। त्यसपछि अब प्रोग्रामको कुराहरू चाहिँ अब नेपाली न्यु इयर आउँदैछ, आउन मतलब 1 महिना चाहन्छु त बाँकी छ। अब आजसम्म नगएको ठाउँमा
कहाँ जाँदै हुनुहुन्छ?
चाहिँ अब अप्लाई मात्रै भएको छ होइन, अब भिसा भयो भने फेरि जानकारी गराउँला।
ए हजुर,
हजुर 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 हजुर
यसलाई पनि गोप्य नै राखौँ, नगएको ठाउँमा ए फेसबुकमा ठ्याक्कै फोटो हेरिसकेपछि मात्रै थाहा हुने होइन, त्यस्तो खालको।
हजुर हजुर।
भनेपछि अब तपाईँको विदेश प्रोग्राम भइरहने, नेपालका स्टेज प्रोग्रामहरू मेला महोत्सवमा त मिनाजीलाई भेटाउन बोलाउन गाह्रो हुँदो रहेछ।
होइन, अब पहिला पहिला त नेपालमै पनि मेला महोत्सवमा धेरै ठाउँमा हिँडियो, अब यो पटक मात्रै हो अलिकति छुटेको। हजुर, तर पनि अब अहिले त इन्टरनेटको जमाना छ, प्रविधि कहाँदेखि कहाँ पुगिसक्यो, त्यही भएर को कहाँ के गर्दैछ भन्ने कुरा त इन्टरनेटमा हेर्न सक्नुहुन्छ र हेरिराख्नु पनि भएको छ।
भनेपछि एकदमै हरेक गर्दैछ, थाहा भइहाल्छ, धेरैले माया गर्नुहुन्छ।
हजुर।
हुन्छ, अब कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै एउटा कुरा सोध्छु र उहाँलाई मनपर्ने गीत गाउनुपर्छ तपाईँलाई एउटा। जस्तो अब आफू सानो हुँदा आफूभन्दा वरिष्ठ गायिकाहरूको होइन, पुरानो गायिकाहरूको गीत पक्कै सुन्नुभयो, उहाँका गीतहरू सुनेर हुर्किनुभयो।
ए हजुर,
मैले अहिलेको पुस्तालाई मैले सम्झिनुहोस् भन्दैन, तर केही पुराना पुस्ताहरू को को मनपर्छ तपाईँलाई, स्वरमा प्रभावित छु भन्ने हुन्छ नि,
पुरानो अब लोक गायिकाहरूमा
कसको गीतहरू बढी सुन्नुहुन्थ्यो सानो हुँदा?
लोकगीतहरू त अब बिमा कुमारी दिदी, शर्मिला गुरुङ, अनि त्यही बेलाको के भन्छ
देवी?
तारा देवी, हजुर, अनि धेरैजनाको अब हजुर अब
यस्तै यस्तै सुन्नु कुनै याद छ सानो हुँदा गीत गाउने तपाईँले, सानोमा तपाईँलाई गाउने गीत याद छ?
मैले गुनगुनाउँथेँ बिमा दिदीको गीत अनि शर्मिला गुरुङ दिदीको गीत, फर्क मोग्लानी मेलापात गरेनी खाना पुग्लानी, यस्तै यस्तै गीतहरू गुनगुनाउँथेँ।
खाना पुगेर यस्ता छ
अब गाउँघरमा त्यहाँको त्यो वातावरणलाई नि मिल्दोजुल्दो होइन, शब्द त्यस्तै, अब लय त्यस्तै।
मिल्दोजुल्दो हुने त्यति बेला है।
अनि हजुर त्यतिखेर रेडियो नेपाल सुनिन्थ्यो प्रायः, अनि रेडियो नेपालमा त्यही गीतहरू गुन्जिरहन्थ्यो, अनि हामी पनि गुनगुनाउने गर्थ्यौँ।
मन छुने सानसानोमा गाउँदै हिँड्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
ल ठिक छ, सुनाउनुहोस् न।
हा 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 आउँछौ हङकङ र मलाई चाहिँदैन धन, त्यो तिम्रो साथ पाए फर्क मुगलानी मेलापात गरे नि खान पुग्ला नि, मेलापात गरे नि खान पुग्ला नि।
मेलापात गरे नि खाना पुग्ला नि, आफू सानो छँदा सुनेको गाइएको गीतको सम्झना हामी गऱ्यौँ यति बेला है।
हजुर हजुर, एकदम हजुर। मलाई यो गीत जब सुन्छु अनि जब यो गीतको याद दिलाइदिनुहुन्छ अनि त्यही गाउँघरमा चैत वैशाखमा बारीमा मल बोक्दै होइन माथि, अनि त्यो हजुर बर पिपलको पातहरू झरिरहेको हुन्थ्यो होइन, त्यही हजुर याद आउँछ मलाई एकदमै।
त्यो दृश्य याद आउँछ, कुराको याद आउँछ। पक्का पनि तपाईँको यो सुमधुर आवाजमा यो गीत सुनिरहँदा, तपाईँलाई देखिरहँदा तपाईँको यी भावनाहरूले पक्का पनि स्वदेश विदेशमा बस्नेहरूको त्यो मन, त्यो दिमाग त्यहाँ पुग्नेछ होइन।
हजुर हजुर
ठिक छ, अब धेरै कुराहरू गर्न बाँकी नै छ होइन।
हजुर
जति कुरा गऱ्यो कुराहरू बढ्दै जान्छ होइन, जति खोतल्यो त्यति भेटिँदै जान्छन् कुराहरू।
हजुर हजुर
तर आजलाई यति नै गरौँ।
हजुर
र चिनारी टाइम्सको यो पर्दामा आएर कुराकानी गरिदिनु भयो, समय उपलब्ध गराइदिनु भयो होइन, त्यसको लागि हृदय त धेरै धेरै धन्यवाद दिन्छौँ हामी सबै युनिटले।
हजुर हजुर
र जाँदा जाँदै तपाईँका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ जसले तपाईँलाई हेरेर माया गरेर अन्त्यसम्म यहाँसम्म हेर्नुभयो?
हजुर। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण सङ्गीतप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, धेरैभन्दा धेरै माया दिइराख्नु भएको छ यहाँहरूले र फेरि आगामी दिनहरूमा पनि यसरी नै माया अनि साथ सपोर्ट दिइराख्नुहोला। यहाँको मायाको अपेक्षामा रहनेछु भन्न चाहन्छु।
रहने चाहिँ सधैँ नयाँ नयाँ कोसेलीको साथमा आउनेछु होइन, विभिन्न ठाउँमा फरक फरक ठाउँमा भेट हुनेछ, यही भन्न चाहनुहुन्छ।
हजुर, नयाँ हजुर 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 हजुर
हुन्छ, तपाईँको उज्जवल भविष्यको शुभकामना। अझै यहाँले सोचिरहनु भएको छ अहिलेको बजारले खोजेका गीत सङ्गीत ल्याउँदै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना है।
हजुर, thank you.
छिट्टै ती गीतहरू आउन् र फेरि कुराकानी गर्न पाऊँ, हाम्रा आज लुकेर रहेका ती कुराहरू त्यति बेला खोल्न पाऊँ यहाँसँग है।
हजुर हजुर हजुर
आइदिनु भयो, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। मलाई पनि केही कुरा राख्ने अवसर दिनुभएकोमा चिनारी टाइम्स तपाईँ लगायत चिनारी टाइम्स परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
Thank you.
हस्, नमस्ते। हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायिका, सुन्दरी गायिका मिना लामा। उहाँसँग हामी कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया स्वरूप यहाँले कुराकानीको तलपट्टि, भिडियोको तलपट्टिको कमेन्ट बक्समा आफ्नो कमेन्ट, आफ्नो मत लेख्नुहोला। मन परे आफ्नो वालमा सेयर गर्नुहोला र चिनारी टाइम्सको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथ दिने धन केपी, त्यस्तै गरी हाम्रो डोलराज परिवारलाई धेरै धेरै धन्यवाद दिँदै चिनारी टाइम्सको यो रमाइलो कुराकानीबाट म सञ्चालक तुलसिंह राणा पछाडि बिदा हुन्छु। नमस्ते।